नमस्कार सम्पूर्ण दर्शकवृन्द, आज फेरि पनि यहाँहरूलाई एकदमै सन्देशमूलक भिडियो लिएर उपस्थित भएको छु। अस्तिको भाग नै यहाँहरूलाई सुनाउन चाहे। अब भने युट्युब च्यानलमा सब्सक्राइब गर्ने, सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने तपाईँको जिम्मा। म भने आफ्नो कामतिर अगाडि बढेँ। मैले अस्ति भनेको थिएँ, यो संसारका सबैभन्दा सुन्दर फुल को हो त भनेर तिनजनाको भिडन्त भएको थियो, कमल, गुलाब र तुलसीको। र तिनजनामा गुलाबले भने म यो संसारका सबैभन्दा राम्रो फुल हो, किनभने म विभिन्न रङ्गले बनेको छु र म एक प्रेम गर्नेहरूको प्रतीक पनि हो भनेर के त गुलाबले भने। र उतापट्टि बसिरहेको तुलसी कमलले भन्छ, न न तपाईँ होइन म हो, किनभने म त एउटा हिलो जस्तो पानीमा एउटा उम्रन, एउटा फुल्न सक्ने क्षमता एबिलिटी भएको फुल हो, तर तिमी त एउटा सुक्खा ठाउँमा, एउटा राम्रो ठाउँमा बगैँचामा फुल्ने, तिम्रो कुनै त्यस्तो मान्नुपर्ने छैन, तर म त एउटा हिलोमा पनि फुल्न सक्ने क्षमता भएको हो भनेर के त कमलले गुलाबको फुललाई भने। र यत्तिकैमा तपाईँको एकदमै प्रतिस्पर्धा भइरहेको थियो, संसारको सबैभन्दा ठुलो। मलाई त कुनै हिलोको प्रति आभास नगरी, हिलोको प्रवाह नगरिकन मलाई मान्छेहरू टिप्न आउँछ, तिमी त एउटा दुबोमा फुल्छौ, दुबोको साथमा फुल्छौ, विभिन्न रङहरूमा फुल्न सक्छौ भनेर चाहिँ के त भने कमलले गुलाबलाई। र यसरी नै यो दुईजनाको वाद विवाद एकदमै चर्किरहेको थियो। पर एउटा कुनामा बसेको एउटा तुलसीले भन्छ, तिमीहरू नबाजु, तिमीहरू दुवैजना राम्रो छौ, एकदम पर्फेक्ट छौ, एकदम पर्फेक्ट छौ, तिमीहरू नबाजा भनेर के त तुलसीले सम्झाउँछ। तुलसीले सम्झाउने क्रममा चाहिँ के भन्छ, कमल र गुलाबले चाहिँ चुप चुप त, न तसँग रङ छ, नसँग तँसँग रूप छ, न केही नै छ, तेरो न भ्यालु छ होइन, कुनै भ्यालु छैन, यस्तो फुस्रो न धुस्रो न अनुहार परेको त होइन। यसरी के त दुवैजनाले त्यसलाई थर्काए। कसलाई त? तुलसीलाई थर्काए। त्यही भएको कारण तपाईँ कहीँ पनि देख्नु भएको छ होला, तुलसी एउटा कुनामा हुन्छ होइन, एउटा धुस्रो फुस्रो जहिले पनि होइन, एउटा कुनै क्वालिटी जस्तो देखिँदैन हेर्दाखेरि होइन। तर त्यहीँनिर एक अचम्मको कुरो के भयो भने नि सर म्याम, त्यहाँनिर एकजना एकदम अरबपति खरबपति व्यक्ति चाहिँ हतार हतार आएर त्यो गुलाबलाई पनि ट्याप्पै टिप्यो, त्यसपछि त्यो कमललाई पनि ट्याप्पै टिप्यो र तुलसीलाई चढाउँदै भन्यो कि हे प्रभु, हे हरि, मलाई शक्ति देऊ, मलाई बल देऊ भनेर के त त्यो व्यक्तिले तुलसीलाई चढाउँदै भन्छ। त्यही भएको कारणले यो भनेको एउटा आध्यात्मिक क्षेत्र तरिकाले पनि भयो, किनभने एउटा रामलाई होइन एउटा भगवान मानेर एउटा तुलसीको प्रतीक भनेर चिनिन्छ। र अब हजुरहरू यदि वैज्ञानिक हिसाबमा हेर्नुहुन्छ भने पनि, विज्ञान हिसाबमा पनि हेर्नुहुन्छ भने सबैभन्दा धेरै अक्सिजन दिने तुलसी पर्छ। त्यही भएको कारणले हामीले कसैलाई पनि घमण्ड देखाएर, कसैलाई पनि हेपेर हामी संसारमा अगाडि बढ्न सक्दैनौँ। एकअर्कामा मिलेर जानुपर्छ, किनभने आफ्नो आफ्नो हिरोजम हुन्छ। त्यो हिरोजम तपाईँको आफ्नो क्वालिटी अरूलाई नदेखाउनुहोस्, तपाईँ देखावटीमा नबाँच्नुहोस्, किन भन्दाखेरि तपाईँको हिरोजम भनेको तपाईँभित्र हुन्छ। संसारमा सबै महान मानिसहरू हेर्नुहोस् त, फिल्ममा एउटा तपाईँलाई भन्छु है, तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ या कुनै पनि करियर सुरु गर्दै हुनुहुन्छ या गरिराख्नु भएको छ, सम्पूर्ण मित्रहरूलाई भनेको मैले, किन भन्दाखेरि कुनै पनि फिल्मको एक्टर हेर्नुहोस् त, एकदम हिरो होइन, एकदम राम्रो चट्ट चिटिक्क होइन, एकदम मेकअप गरेको एउटा सम्पूर्ण मिलेको हुन्छ होइन। तर रियलको हिरो त्यस्तो हुन्छ। तर रियलको हिरो हेर्नुहोस् त, नेल्सन मण्डेला, महात्मा गान्धी, बुद्ध हेर्नुहोस् त। अहिलेको युगको फिल्ममा ल्याउने हो भने उनीहरूलाई जोकर पार्छ, तर महामानवहरू भनेको जहिले पनि बैरी देखावटी देखाउनुहुन्न। त्यही भएको कारणले तपाईँ पनि आफ्नो कस्तो छ होइन, त्यो त ठिक छ, तपाईँको हिरोइजम पनि त्यस्तै हुनु पऱ्यो क्या। यो सन्देश दिन खोजेको थियो। त्यही भएर तपाईँको जीवन सफल रहोस्, शुभकामना सम्पूर्णलाई। र आउँदै यो दसैँमा सम्पूर्ण चाडपर्व मनाउँदै हुनुहुन्छ, आफ्नो हिरोइजम नभुलिकन चाडपर्व मनाउनु होला, साथीसँग रमाइलो गर्नुहोला, आफन्तजन फ्यामिलीसँग। तर कुनै पनि यो हिरोइजम देखाउने होइन, मै हुँ तै हुँ भनेर विभिन्न कुराहरू चाहिँ हामीले छोड्नुपर्छ। यो दसैँमा तपाईँहरूलाई यो सन्देश सँगसँगै यो भिडियो प्रस्तुत गरेँ। बाँकी पल तपाईँहरूको शुभ रहोस्। धन्यवाद।